मान्य श्री गणेश सिंह ठगुन्ना, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज मैले एउटा गम्भीर मुद्दा उठाउन खोजिरहेको छु, तर दुःखद कुरा यो छ कि परमादेशबाट गठित वर्तमान सरकारले अहिलेसम्म मन्त्री परिषद समेत पूर्णता गर्न सकेको छैन, परराष्ट्र मन्त्री समेत नियुक्ति भएको छैन, संसदलाई बिजनेस विहीन बनाइएको छ र जनताका मूलभूत समस्याहरूप्रति सरकार उदासीन रहेको छ। सत्ता सम्बद्ध दलहरू भागबण्डाको किचलोमा रुमल्लिरहेका छन्, जुन देश र जनताको लागि दुर्भाग्यपूर्ण रहेको छ। सम्मान्य सभामुख महोदय, मिति 2078 4/15 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालघाटमा सोही ठाउँ निवासी जयसिंह धामी महाकाली नदीमा तुइन तरिरहेकै बेला भारतीय अर्धसैनिक बल एसएसबीका जवानहरूले तार फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका छन्। त्यहाँ उपस्थित व्यक्तिहरूले समेत तार नकाटिदिन हारगुहार गर्दा पनि एसएसबीका जवानहरूले तार निकाल्दा अत्यन्त दुःखद र अमानवीय घटना घट्न पुगेको छ। सम्मान्य सभामुख महोदय, युद्धरत राष्ट्रका बीचमा पनि नागरिकहरूको जीवन रक्षा गर्ने एउटा न्यूनतम मर्यादा हुन्छ। जुनसुकै देश जातिको व्यक्ति भए पनि अप्ठ्यारोमा अर्काको जीवज्यान जोगाउनु मानवीय धर्म हुन्छ। तर मालघाटमा खुलेआम जसरी एउटा निर्दोष नेपाली नागरिक जयसिंह धामीको ज्यान गएको छ, यो अत्यन्त दुःखद छ। प्रत्यक्षदर्शीहरू स्वयं नदीको दुवैतर्फ भएका र उनीहरूले तार फुकालेर महाकाली नदीमा बग्न समेत देखेको र निजका आफन्तहरूले भारतीय थानामा किटानी जाहेरी समेत दिइसकेका छन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडा कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनको विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा जयसिंह धामीको मृत्यु भएको हो। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरी समेत दिइसकेका छन्। यता नेपाल सरकार, गृह मन्त्रालय र स्थानीय प्रशासन प्रत्यक्ष घटित घटनालाई पनि ढाकछोप गर्न भ्रम नफैलाउनु भनेर विज्ञप्ति निकालिरहेको छ। सम्मान्य सभामुख महोदय, त्यस क्षेत्रमा महाकाली नदी वारिपारीका जनताहरूका बीचमा मित्रवत सम्बन्ध छ। बिहेबारी, पर्व, जात्रा लगायत अन्य कार्यहरूमा दुवै देशका जनताहरू वारिपारी आवत जावत गर्ने गर्दछन्। यस प्रकारको जघन्य, बर्बर र मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाताले र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु। सरकारले अविलम्ब भारत सरकार समक्ष औपचारिक विरोध जनाओस्, दोषी एसएसबीलाई मानव हत्या गरेको अभियोगमा कारवाही होस् र मृतकका परिवारलाई क्षतिपूर्तिको तत्काल घोषणा गर्न समेत माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाहरू त्यस क्षेत्रमा घटित भइरहन्छन्। यसको दोष भारतलाई मात्रै दिएर हामी उम्कन सक्दैनौँ। यसको नैतिक दायित्व हामीले पनि लिनुपर्छ। सम्मान्य सभामुख महोदय, दार्चुला सदरमुकामबाट लगभग 130 किलोमिटर दूरीमा ब्यास गाउँपालिकाको तिङ्कर, भन्ज्याङ र कालापानी क्षेत्र पर्दछ। त्यस क्षेत्रका नागरिकहरू नेपालतर्फ बाटो नहुनाले तुइन तरेर भारत भएर सदरमुकाम आउन बाध्य छन्। पटक पटक सदन र सरकारलाई यो सडकलाई राष्ट्रिय प्राथमिकतामा राखेर सञ्चालन गर्न हामी आवाज उठाउँदै आएका छौँ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लामो समय सत्तामा रहेका दलहरूले यो सडकलाई उपेक्षित गर्दाको परिणाम हामी अहिले भोग्दैछौँ। सम्माननीय केपी शर्मा ओली नेतृत्वको सरकारले यो सडकलाई प्राथमिकतामा राख्दै माथिल्लो भागलाई नेपाली सेना मार्फत सञ्चालन गर्ने र सुनसेरासम्मको 40 किलोमिटर कालोपत्रेको प्रक्रिया अगाडि बढाएको थियो र हाल त्यो फाइल भौतिक योजना मन्त्रालयमा पुगेको छ। अविलम्ब सो फाइल स्वीकृतिको लागि समेत म अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामीले भन्नुहुन्थ्यो, कालापानी काठमाडौँलाई किन दुख्दैन? कालापानीबाट काठमाडौँ निकै टाढा छ, यसकारण नदुखेको हुनसक्छ। अहिलेको सरकारको नेतृत्व सम्मान्य शेरबहादुर देउपाजी डडेलधुराबाट प्रतिनिधित्व गर्नुहुन्छ। मलाई विश्वास छ दार्चुला घटनाको पीडा डडेलधुरालाई अवश्य दुख्नेछ। यस सम्बन्धमा सरकार समक्ष देहाय बमोजिम माग गर्न चाहन्छु। 1, दार्चुला खलङ्गा तिङ्कर कालापानी सडकलाई राष्ट्रिय गौरवको सडक तत्काल घोषणा गरियोस् र यो पुरै सडक नेपाली सेना र स्थानीय युवाहरू संलग्न गरी अभियानका रूपमा पुरा गरियोस् ताकि नेपाली नागरिकहरूले तुइन तर्न नपरोस्। 2, यो घटनाको छानबिनको लागि संसदीय छानबिन समिति गठन गरियोस्। 3, यो घटनाको औपचारिक रूपमा भारत समक्ष विरोध दर्ता गरियोस् र दोषीलाई कारवाही गर्न पहल गरियोस्। 4, मृतकका परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइयोस्। सभामुख महोदय, अन्तमा मृतक जयसिंह धामीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु। हालैको बाढी पहिरोबाट नौगाड लगायत दार्चुलाका विभिन्न ठाउँमा भएको मानवीय क्षतिप्रति संवेदना व्यक्त गर्दै राहत र पुनर्स्थापनाको लागि समेत सरकार समक्ष माग गर्दछु। धन्यवाद।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला नेपाली।
सम्मान्य सभामुख महोदय, यही 2078 साल साउन 14 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट भारत उत्तराखण्ड राज्यको पागल हुँदै खलङ्गा आउँदै गर्दा तुइनबाट महाकाली नदी तर्ने क्रममा जयसिंह धामी महाकाली नदीमा खसी बेपत्ता भएको घटनाप्रति म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र साथै उक्त घटनाको सत्य तथ्यको छानबिनको माग पनि गर्दछु। सभामुख महोदय, 2074 सालको निर्वाचनपछि बनेको दुई तिहाई सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय नै एक वर्षभित्रमा देशैभरिका तुइन स्थापित गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको कुरा आज सम्झना आयो। सभामुख महोदय, सायद उहाँ प्रधानमन्त्री भएको 3 वर्षसम्म हुनुभयो तर काम भएन। सभामुख महोदय, आज हामीले यो दुखद घटना सम्झाउनु पर्दा उहाँको बोलीको ठेगान थिएन भन्ने कुरा प्रमाणित भएको छ। तसर्थ हामी नेतृत्वमा बस्ने व्यक्तिहरूले सक्ने काम मात्रै गरौँ, नसक्ने काम नबोलौँ र जनतालाई नझुक्काउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री विमला विक।
सम्माननीय सभामुखज्यू, म यस गरिमामय संसदमा बर्दिया जिल्लालाई सुनाउन उभिएको छु। बर्दिया जिल्लाका विविध परिचयहरू छन्, त्यसमध्ये एउटा नयाँ परिचय पनि थपिएको छ। भत्किएका पुलहरूको जिल्ला भनेर बर्दियाको परिचय थपिएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलेरियादेखि उत्तरको राजमार्ग जोड्ने जब्दीघाटको पुल करिब 16.5 करोड नेपाल सरकारको लगानीमा पप्पु कन्स्ट्रक्सनले बनाएको थियो। 73 सालमा त्यो पुल भत्किएर भाँचिएर पूर्ण क्षति भएको छ। निर्माणका लागि हामीले धेरै पहल गऱ्यौँ, हाम्रो कुरा सुनिएन। अब पुलले मान्छे आवत जावत गर्ने होइन सभामुखज्यू, अब त्यो चाहिँ नदी रोक्ने बाँध बन्दैछ, अब नदी बस्तीमा प्रवेश गर्दैछ। यस्तै ठुलो धनजनको क्षति हुने कुरा निश्चित छ। सरकारलाई यसतर्फ ध्यान आकर्षण गर्दै यसको पुनर्निर्माणका लागि आग्रह अनुरोध गर्छु। त्यसै गरी बर्दिया र कैलाली जोड्ने सतीघाटको पुल छ, त्यो पुल दुईटा जिल्ला मात्रै जोड्दैन, दुईटा प्रदेश पनि जोड्छ। यो रणनैतिक महत्त्वको पुल पनि हो। यो पुलको स्पान कम भयो भनेर हामीले पहिलेदेखि बोलिरहेका थियौँ, हाम्रो कुरा सुनिएन। अहिले दुईटा स्पानहरू भाँसिएको छ, पुल क्षति छ, नागरिकहरू त्रसित छन्। यस सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउँदै निर्माणको कार्य अविलम्ब।
माननीय श्री ब्रिजेश कुमार गुप्त।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको र खास गरी भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यो भैरवादेखि कपिलवस्तुसम्मको बाटो एडिबीले निर्माण गरिरहेको थियो र त्यो बाटो लुम्बनीदेखि तौलियावासम्मको बाटो जुन छ, जुन अहिले 6 महिना पनि भएको छैन र यस्ता तपाईँका I bidding गरेका ठेकदारहरूले पनि यो तरिकाले काम गर्छन् भने कुन तरिकाले काम भइरहेको छ, त्यसमा नेपाल सरकारको ध्यान जान जरुरी छ र त्यो नेपाल सरकारले त्यस्ता ठेकदारहरूलाई कारवाही गर्नुपर्छ र अविलम्ब त्यो बाटो निर्माण गर्नको लागि त्यही ठेकदारलाई सुम्पिनुपर्छ र त्यसलाई लगाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरा तपाईँको यो जुन शिक्षकहरू छन्, खास गरी तपाईँका तल तपाईँका हाम्रा उहाँहरूलाई नेपाल सरकारले 15,000 रुपियाँ जुन भनेको थियो, तर स्थानीय निकायले अहिलेसम्म तिनीहरूलाई 15,000 दिइरहेको छैन, 7,500 रुपियाँ मात्रै दिइरहेको छ।
माननीय श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, राज्य संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी विधेयक यस संसदमा पेश गरिसकेको छ। अहिले नागरिकता यो जन्मसिद्धका छोराहरूको नागरिकता नभएर धेरै समस्या छ। कोही इन्जिनियर पास छन्, बिए पास छन्, एमए पास छन्, घुमिरहेका छन्, नोकरी पाएका छैनन्, बेरोजगार छन्, विदेश जाने पासपोर्ट पनि बनाउन सकेका छैनन्।
त्यसकारण म सरकारसँग माग गर्न चाहन्छु र त्यो विधेयकलाई यो संसदमा राखेर छलफल गरेर चाँडै टुङ्ग्याइयोस्, पास गरियोस् भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, यो लाइसेन्स जो गाडी मोटरसाइकलहरूको लाइसेन्सको धेरै दिनबाट खुलेको छैन, यसलाई चाँडै खुलाइयोस्, धेरै यसले गर्दा धेरै समस्याहरू परेको छन् भन्ने कुराहरू सम्मान्य सभा मार्फत नेपाल सरकारसँग माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री भीमसेन दास प्रधान।
सम्माननीय सभामुख महोदय, कोभिडको तेस्रो भाइरस बढ्ने क्रममा अहिले विशेष रायहरू हामीले प्राप्त छ र अहिले म के भन्दैछु भने सभामुख मार्फत सम्बन्धित निकायको ध्यान गर्न चाहन्छु। जुन रेमिट्यान्सबाट आज राज्य व्यवस्था चल्दैछ, आज त्यही रेमिट्यान्स ल्याउने श्रमिक युवाहरू जो विदेशको लागि रोजगारको लागि जाँदैछ, उहाँहरू बिहान 3-4 बजे उठेर स्वास्थ्य निर्देशालयमा चाहिँ भेरिफिकेसन जाँदै हुन्छ, तर त्यहाँ चाहिँ कुनै किसिमको सर्टिफिकेट पाउने अवस्था छैन, कुनै किसिमको त्यहाँ देखिरहेको छैन। त्यसकारण सम्बन्धित मन्त्रालयले कमसेकम भेरिफिकेसन डिस्प्ले चाहिँ यो डिजिटल डिस्प्ले राखेर त्यसको टोकन प्रकोप फैल्ने सम्भावना प्रचुर मात्रा हामी देख्दैछौँ। म त्यहीँबाट केही दिन अगाडि मात्रै मेरो छोरीको चाहिने सर्टिफिकेट लिन जाँदाखेरि त्यहाँ यति अस्तव्यस्त छ, त्यहाँ आउँदैन। समय रिपिटको लागि समयको लागि पाउँ सभामुख महोदय। सभामुख महोदय, यो कोभिडको महामारी फैल्ने क्रममा अझै चाहिने थर्ड भेरिएन्ट आउने सम्भावना प्रबल छ र अहिले त्यही प्रबल भएको कारणले पनि हरेक चिजमा चाहिँ सरकारले ध्यान दिन सकेन, यो महामारी फैल्ने वर्ष। त्यसैले अहिले स्वास्थ्य निर्देशालयमा जुन रेमिट्यान्स जम्मा गर्ने ती श्रमिक साथीभाइहरूको चाहिने बिहान 3-4 बजे लाइनमा बस्नुपर्ने, तर 12 बजेपछि त्यहाँ टोकन छैन भने फर्काइदिने र त्यहाँ अस्तव्यस्त गाउँबाट आएका धेरै युवाहरू अहिले त्यहाँ यति ह्युमिलेसन, यति फ्रस्ट्रेसन छन् उहाँहरूको माझमा बस्न जाँदै। त्यस कारण चाहिँ अहिले यत्रो टेक्नोलोजी आइरहेछ, डिजिटल डिस्प्ले राखोस्, त्यहाँ टोकनहरू दियोस् र त्यसै महामारीमा जाँदाखेरि ती साथीहरू कोभिडमा प्रभाव परेर फेरि फर्काउने अवस्थामा आउन सक्छ उहाँहरू विदेश जाँदाखेरि। त्यस कारण त्यसको व्यवस्था सम्बन्धित यहाँले स्वास्थ्य मन्त्रीलाई मैले देखिरहेको छैन, यो तुरन्तै नत्र यो थर्ड भ्यारिएन्टले चाहिने फेरि महामारी फैल्ने अवस्था देखेको हुनाले यसलाई सरकार ध्यान आकर्षण गर्न चाहन्छु म। धन्यवाद। जय नेपाल।
माननीय श्री भूमि प्रसाद त्रिपाठी।
सम्मान्य सभामुख महोदय, यही श्रावण 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदी पार गरिरहेको बेला भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा चुडाई बेपत्ता पारेको अमानवीय, क्रूर र आपराधिक घटनाको घोर निन्दा एवं भर्त्सना गर्दछु। उक्त घटनाबारे सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न, दोषीलाई कारबाहीको दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। यस किसिमको जघन्य घटनाप्रति परमादेशबाट बनेको वर्तमान सरकार भारतीय दादागिरीका सामु निरीह साबित भएको छ। यो सरकार नेपाली नागरिकका लागि होइन, अरू कसैका लागि कम्फर्टेबल भएको चर्चा सर्वत्र सुन्न पाइन्छ। हेक्का रहोस्, गोरु सधैँ ब्याउँदैन। लोकतन्त्रमा जनता नै भगवान हुन्। धन्यवाद।
माननीय श्री मनकुमारी जीसी।
सम्माननीय सभामुख महोदय, जयसिंह धामीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षाकार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यात्रामा मात्रै अगाडि बढ्नुभयो भने जनताहरूले तपाईँहरूलाई रुचाउनेछन्। अझै पनि तपाईँहरू विरोध गर्दै जानुहुन्छ भने जनताहरूले अझै चिन्नेछन्। मैले तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। म आज संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने हकलाई दुरुपयोग गर्दै राउटे जातिका दुईजना चेलीहरूमाथि 2 महिना पहिला सम्झना र गाजलु ती निर्दोष चेलीहरूमाथि जुन खालको एउटा अमानवीय व्यवहार गरियो, सामाजिक सञ्जालमा एकदम भाइरल गराइयो र तिनीहरूलाई न्यायको कठघरामा ल्याए पनि फेरि कहिले उनीहरूलाई मृत्यु भयो भनेर, कहिले चाहिँ उनीहरूलाई मारिए भनेर अथवा मृत्युदण्ड पाउँदैछन् भनेर विभिन्न खालले प्रचार प्रसार गरियो। उनीहरूको न्याय होस् र तिनीहरूलाई सार्वजनिक गर्दै अझ के कस्तो भइराखेको छ यो बाहिर आओस्, यो माग गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री महेश बस्नेत।
सम्मान्य सभामुख महोदय, एसएसबीले तुइन काटे, जयसिंह धामी महाकालीमा डुबे, सरकार भन्छ मौन बस, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काङ्ग्रेसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप्न सोप। बिचरा सरकार व्यापारी मन्त्री बनाउँछ, दक्ष सचिव फेर्छ, वीर हस्पिटलको एमडी फेर्छ, स्वास्थ्य माफियालाई संरक्षण गर्छ, देशभर पीडित जनता राहत पाइन भनेर कराउँदैछन्। काङ्ग्रेसका विपक्षीहरू सत्ता नपर्दा मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडाध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसोभा भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतङ्क ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीका फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्, नत्र जनादेश बिनाको सरकार चल्ला जस्तो देखिएन। अब जनता भन्दैछन् केपी बा I love you.
माननीय श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, यही श्रावण 15 गते दार्चुलामा टुइन नेपालीले टुइन तर्ने क्रममा जयसिंह धामीले टुइन तर्दा जुन खालको घटना, अमानवीय घटना घटेको छ, उनी अहिले बेपत्ता छन् र यो नेपाल र भारतका सबै सीमाहरू खुला छन्। खुला सिमानाको फाइदा स्थानीय जनताहरूले स्वाभाविक रूपले प्रयोग गरिरहेका छन्, तर त्यो सीमा प्रयोग गरिराख्दाखेरि भारतीय सुरक्षाकर्मीबाट जे जस्तो व्यवहार भएर जुन जयसिंह धामी बेपत्ता अवस्थामा छन्, यो सबै नेपालीलाई स्तब्ध बनाउने परिघटना घटना छ। यसको बारेमा सरकारले छिटोभन्दा छिटो सत्य तथ्य छानबिन गरेर यसलाई सार्वजनिक गर्नुपर्छ र भारत सरकारसँग कूटनैतिक र राजनीतिक तहमा समेत छलफल गरेर यस घटनाको बारेमा गम्भीर ढङ्गले हामीले पहलकदमी गर्नुपर्छ, नत्र भने नेपाली जनताको यो दिन दहाडै एउटा असुरक्षित जस्तो अवस्था सीमावर्ती क्षेत्रमा भइरहेको।
माननीय श्री मायादेवी नेउपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यसपटकको भीषण बाढीबाट सिन्धुपाल्चोकको मेलम्ची बजार लगायत मनाङ जिल्लाका विभिन्न पुलहरू अनि घरहरू विस्थापित भएको र थुप्रै अरबौँको धनजनको क्षति भएको प्रति म एकदमै दुखी छु र ती घरबार विहीन भएका प्रति शीघ्रातिशीघ्र सरकारले यथोचित र एउटा सुरक्षित घरबास आवासको निर्माणको निम्ति पहल गरिदिनु हुन म आग्रह गर्दछु। साथै मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारलाई मेरो यो आग्रह छ कि ओली सरकारले ल्याएका ती जनमुखी जनप्रिय कार्यक्रमहरू जो वृद्ध भत्ता अनि त्यसपछि सामाजिक सुरक्षादेखि लगायत शैक्षिक प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण र न्यून ब्याजमा लघुवित्त ऋण आदि लगायतका ती आर्थिक र अत्यन्त।
माननीय श्री मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार र कार्यक्रमका दृष्टिले प्रदेश 1 को वा नेपालको मात्रै होइन, दक्षिण एसियाकै स्वास्थ्य क्षेत्रको नमुना प्रतिष्ठानको रूपमा रहेको छ। विगत लामो समयदेखि त्यहाँका पदाधिकारी, भिसी र उच्च तहका कर्मचारीहरूको लापरवाही, नीति तथा व्यक्तिगत स्वार्थका कारण माफिया र डनहरूको संलग्नतामा भएको अनियमितता र भ्रष्टाचारले आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफै सिकिस्त भएको छ। यसको सुधारका लागि चिकित्सक, कर्मचारी र विद्यार्थीहरू 1.5 महिनादेखि आन्दोलनरत छन्। आन्दोलनलाई सम्बोधन गर्न र समस्या समाधान गर्न गठित उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनलाई सार्वजनिक गरी कार्यान्वयन गर्न र स्वच्छ छविका प्रतिष्ठित चिकित्सकलाई भिसी लगायत पदाधिकारीमा नियुक्ति गरी व्यापक फेरबदल गर्न र प्रतिष्ठानलाई अपेक्षित सुधार ल्याउनका लागि सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, पहिला त म यो सरकारलाई बधाई साथै कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कथित अनियमितता भएको भनी 1.5 महिनादेखि स्वास्थ्यकर्मी र कर्मचारीहरू आन्दोलित रहेका छन्। योभन्दा अघिको केपी ओली सरकारले कुनै सुनवाई सुनेको देखिएन र छैन पनि। किन हो? प्रतिष्ठानका प्रमुख भन्ने सेवामा भन्दा भ्रष्टाचारमा निर्लिप्त रहेका छन्। मेडिकल उपकरण खरिदमा बढीभन्दा बढी भ्रष्टाचार भएको छ। 28 गुणा बढीमा भुक्तानी गरिएको पाइएको छ। प्रतिष्ठानमा बेलैमा निराकरण नगर्ने हो भने नेपाल वायु सेवा निगम टाट पल्टे झैँ यो प्रतिष्ठान पनि चाँडै मृत अवस्थामा देख्न पाइन्छ सभामुख महोदय। त्यसकारण दोषीलाई कडाभन्दा कडा कारवाही गर्नका लागि म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय श्री मेटमणि चौधरी।
सभामुख महोदय, 3 वर्षमा 3 पटक निर्वाचित हुन सकेकोमा म लगायत सबै मान्य ज्यूहरूलाई हार्दिक बधाई छ। मुलुकको प्रणाली जोगाउनको लागि, संविधानको रक्षा खातिर र कानुनी राज्य स्थापनाको लागि सर्वोच्च अदालतको ऐतिहासिक फैसलाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सर्वोच्चको फैसलाले आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो अधिकारको सीमाभन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन नगरून् भन्ने राम्रो पाठ सिकाएको छ। विक्रम सम्वत 2074 सालमा निर्वाचित भएका सांसदहरूले जस्तै आगामी दिनमा सांसदहरूले दुःख नपाउन् भनेर राम्रो नजिर स्थापित गरेको छ। यसैले पुनः अदालतप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु र बाँकी अवधिभरि जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा विघटन नहोस्, संविधानको धारा उपधारामा उल्लेख भए बमोजिम नै नेपाल सरकार अगाडि बढोस्, संविधानको पालना गर्ने कुरामा ध्यान पुगोस्, शक्ति र सत्तामा छु भन्दैमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरूमा घमण्ड।
माननीय श्री मोहन बानिया।
सम्माननीय सभामुख महोदय, यही साउन 15 गते महाकाली नदीमा तुइन तरिराखेको अवस्थामा जयसिंह धामीको भारतीय एसएसबीले तुइन काटेर अमानवीय ढङ्गबाट चाहिँ महाकाली नदीमा खसालिएको छ। यसमा म घोर भर्त्सना गर्दछु। यो उसबाट परमादेशबाट गठित सरकारले अहिलेसम्म पनि यसको लागि चाहिँ बेखबर रहेको छ। कुनै पनि स्टेटमेन्ट जारी गर्न सकिराखेको अवस्था छैन। मृतकको चाहिँ उचित क्षतिपूर्ति चाहिँ व्यवस्था गर्नु पर्यो र चाहिँ संसदीय समिति, छानबिन समिति गठन गर्नु पर्यो र भारतीय चाहिँ पक्षहरूसँग कूटनीतिक पहलबाट यसको तुरुन्त चाहिँ कारवाहीको लागि चाहिँ माग गर्दछु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनुवार।
सम्मान्य सभामुख महोदय, केही दिन अघि महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बलले तुइन काटिसकेपछि जयसिंह धामी बेपत्ता भएको घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यो घटना नेपालीहरूमाथिको अपमान त हो नै, मानवता विरोधी जघन्य अपराध पनि हो। तसर्थ सरकारले यस विषयमा सत्य तथ्य यो संसदलाई जानकारी गराओस् भन्ने जोरदार माग गर्दछु। कोभिड विरुद्धको खोप सञ्चालनमा जुन प्रकारको अस्तव्यस्तता देखिरहेको छ, हिमाल पहाड तराई 77 जिल्लामा समानुपातिक रूपमा कोभिड विरुद्धको खोप उचित व्यवस्थापन सहित सञ्चालन होस्, जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, ताप्लेजुङका पत्रकार आनन्द गौतमले केही दिन अगाडि एउटा समाचार लेख्नुभयो। ताप्लेजुङ जिल्लाकी वरिष्ठ अहेब लक्ष्मी ओनेमले 9 घन्टामा 940 जनालाई खोप लगाउनुभयो। यो धेरै सुखद समाचार हो सभामुख महोदय। तर तथ्याङ्क यस्तो मात्रै छैन सभामुख महोदय, 60% भन्दा बढी नागरिकलाई खोप लगाउनु पर्ने आजसम्म पूर्ण खोप 5%ले मात्रै पाएका छन् भने 14%ले पहिलो खोप पाएका छन्। 16,000 खोप केन्द्रमध्ये 3,000 खोप केन्द्र मात्रै परिचालित छन् र दसौँ हजार स्वास्थ्यकर्मीहरू खोप लगाउने कामबाट विमुख छन्। यस्तो अवस्थामा असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईँलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईँको समय अब सुरु भएको छ। हेक्का रहोस्। धन्यवाद।
माननीय श्री राजबहादुर बुढा छेत्री।
सम्माननीय सभामुख महोदय, एसएसबीले सिमानामा घटाउने घटना यो जयसिंह धामीको मृत्यु यो पहिलो होइन। पटक पटक यस्ता घटनाहरू नेपालीहरूले भोग्नुपर्ने हामीले विगतका घटनाहरू पनि देखेका छौँ, सुनेका छौँ। गोविन्द गौतमलाई विगत केही समय पहिले यो कञ्चनपुरको बेलौरीमा गोली हानेर हत्या गरिएको थियो। यो सिमानामा यस्तो खालको दादागिरी, यो ठुल्दाई प्रवृत्ति भारतको किन कहिलेसम्म चलिरहने हो? यस्ता खालका घटनाप्रति घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। यो एकजना नेपालीलाई मारेर 3 करोड नेपालीहरू दुखी बनाउने भारतको यो नियतले यो सच्चा छिमेकीको यो सौहार्द व्यवहार यो देखिँदैन। यो मित्रतामा धेरै कुठाराघात गराउँछ यस्तो घटनाले। त्यसैले यस्ता घटनाहरूलाई भारतीय पक्षले आगामी दिनमा नघटाउनको लागि र नेपाल सरकारले पनि यस्ता।
माननीय श्री राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, धनकुटा जिल्ला अहिले सुनसान छ। गाउँ बस्ती जनताहरू त्रसित छन्। कोरोना भाइरसको कारणबाट 40जना भन्दा मानिसको मृत्यु भइसकेको छ। अहिले पनि कोरोना भाइरसको कारणबाट सङ्क्रमित 2400 भन्दा बढी छन्। अहिले खोपको व्यवस्था भएको छैन। म के आग्रह निवेदन गर्न चाहन्छु भने सभामुख मार्फत 1,70,000 जनसङ्ख्या रहेको ठाउँमा तत्काल रूपमा जनसङ्ख्याको आधारमा खोपको व्यवस्था गरेर धनकुटाका जनताहरूलाई बाँच्ने व्यवस्था गर्नका निम्ति यो सरकार मार्फत म जोरदारको रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, गत शुक्रबार भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकाली दिएपछि महाकालीमा खसेर बेपत्ता 33 वर्षीय जयसिंह धामीको अवस्था अझै अज्ञात छ। तुइन काटेर सीमामा निर्दोष व्यक्तिको हत्या गरिनु अन्तर्राष्ट्रिय फौजदारी अपराध हो। सरकारले गृह सचिवको नेतृत्वमा छानबिन समिति बनाएको समाचार आयो र संसदलाई बाइपास गरियो। त्यसकारण तत्काल संसदीय छानबिन समितिको गठन गरियोस् र घटनाको अवस्था के हो त्यसको जानकारी मान्य गृहमन्त्रीलाई तत्काल यो संसदलाई जानकारी गराउनका निम्ति म जोरदार माग गर्न चाहन्छु। उत्तर दक्षिण कोशी सडक आयोजना सङ्खुवासभा भारतसँग सिमाना जोगमनीदेखि चीनको सिमाना किमाथाङ्काको सडक हो। यो त्रिदेशीय चीन, नेपाल र भारत।
माननीय श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त पाँचौँ पटक प्रधानमन्त्री हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाज्यूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। कुण्ड कुण्डको पानी मुन्ड मुन्डको दिमाग भन्छन् सभामुख महोदय। धेरैको दिमाग लागेर यो सरकार बनेको छ। त्यसैले सरकार पूर्ण सफल हुने कुरा त निश्चित छ। विगतको सरकारले गरेका गल्तीलाई आलोचना होइन, सच्याएर अगाडि बढ्नुपर्ने सुनौलो अवसर सरकारलाई मिलेको छ। सरकारको प्राथमिकता खोप नै हो। अनुदानबाट प्राप्त खोप आफ्ना आफ्ना आफ्नो जनतालाई लगाएर बचेको 3 लाख डोज अस्ट्राजेनेका खोप भुटानले नेपाललाई दिने भन्ने सुनियो। आवश्यकता अनुसार भ्याक्सिन नेपालले भित्र्याउन किन पाइराखेको छैन? खोप पाउने ग्यारेन्टी र विश्वसनीयता कायम हुनु पर्यो। खोपको लागि दिनभर लाइनमा बस्यो, बेलुका भ्याक्सिन सकियो भनेर निराश भएर घर फर्क।
माननीय श्री रामवीर मानन्धर।
सम्माननीय सभामुख महोदय, यो भूपीको हामीबाट भन्ने एउटा एक मिनटको केही कुराहरू छ। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिले अगाडि बढ्न नसक्ने, कसैले अगाडिबाट पछाडिबाट हिर्काइदिनु पर्ने, हिँडाइदिनु पर्ने। हामी रङ रगन छुट्टेका, टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जन खेलका सामग्री, एउटा खेलाडी मात्रै आश्रित, एउटा खेलाडी मात्रै आश्रित आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम बढ्ता गोटी हौँ। धन्यवाद।
माननीय श्री रामेश्वर राय यादव।
सम्माननीय सभामुख महोदय, यो कोभिड-19को सन्तास नसकिँदै यो सर्लाही जिल्ला लगायत विभिन्न जिल्लाहरूमा हात्ती आतङ्क बढेको छ। सभामुख महोदय, यो हात्ती आतङ्कको कारणबाट सर्लाहीमा 2 जनाको निधन भइसकेको छ र एकजना सख्त घाइते भएर वीर हस्पिटलमा उपचाररत हुनुहुन्छ। नेपाल सरकारले उहाँहरूको उपचार खर्च र मृतक परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरोस् भन्ने मेरो जोरदार माग छ सभामुख महोदय। सभामुख महोदय, सर्लाही जिल्लाको लखनदेई नदी सर्लाही जिल्लादेखि सर्लाही जिल्लासम्मै भएको, तर प्रत्येक वर्ष वर्षायाममा झन्डै 1.5 लाख जति मान्छे आतङ्कित हुनुपर्ने र दसौँ हजार बिघा जग्गा कटान हुनुपर्ने र बारम्बार पनि सदनदेखि सरकारसम्म अनुरोध निवेदन गर्दाखेरि पनि उसको तटबन्ध नहुने भएकोले अविलम्ब त्यसको तटबन्धको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री रामकुमारी झाँक्री।
सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था, संविधानको धारा 76 को 5 लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दार्चुलामा तुइन इरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको इरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँ भारतीय एसएसबीका सेनाहरूले हातमा त्यो एउटा तुइन काट्ने एउटा
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, आज नेपाली युवाले बेलायती सेनाको रूपमा सेवा गरेको 205 वर्ष पुगेको छ। यस अन्तरालमा दुई ठुला विश्वयुद्ध लगायत कैयौँ क्षेत्रीय युद्धहरूमा समेत अग्रपङ्क्तिमा रहेर लड्दा लाखौँ सङ्ख्यामा वीरगति प्राप्त गरे भने हजारौँ सङ्ख्यामा घाइते तथा बेपत्ता भए। विद्यमान भूपू ब्रिटिस गोर्खाजको मुख्य समस्या नै सन् 1997 भन्दा अघि निवृत्त भएका भूपू गोर्खाजलाई सन् 1947 नोभेम्बर 9 मा भएको त्रिपक्षीय सन्धि विपरीत बेलायती सेना सरह पेन्सन तथा अन्य सुविधा नदिएर इन्डियन पेन्सन कोड अनुसार सुविधा दिनु हो, जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र, आइएलओ महासन्धि, मानव अधिकार सम्बन्धी महासन्धि र त्रिपक्षीय सन्धि विपरीत हो। आज पनि भूपू गोर्खाजले पेन्सन तथा अन्य सुविधाको विभेदलाई लिएर विगत 2 हप्तादेखि आमरण अनसनसहित बेलायतको सडकमा आन्दोलनरत छन्। तसर्थ गत सेप्टेम्बर 2017मा जोइन्ट टेक्निकल कमिटीले तयार पारेको 13 बुँदे प्रतिवेदनमाथि छलफल गर्न यथाशीघ्र वार्ता टोली गठनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मुलुकका विभिन्न भूभागहरूमा अहिले पनि आम नेपाली नागरिकहरू नदी तर्नका लागि तुइनको प्रयोग गर्नुपर्ने बाध्यतामा छन् र महाकाली नदीमा पनि नेपाली भूभागबाट पश्चिम भारतीय भूभागमा जाने क्रममा तुइन तरिरहेको अवस्था छ नेपाली नागरिकहरूले र चारवटा झोलुङ्गे पुलहरू त्यहाँ निर्माणाधीन छन् र चारवटा झोलुङ्गे पुलहरू निर्माण गर्ने क्रममा पूर्ण नभएको कारणले नागरिकहरूले तुइन तरिरहेकै अवस्था छ। र सरकार ती झोलुङ्गे पुलहरूलाई छिटोभन्दा छिटो निर्माण गर्ने र सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। मिति 2078 श्रावण 15 गते बिहान ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ माल बस्ने जयसिंह धामी सहितका व्यक्तिहरू ब्यास गाउँपालिका वडा नम्बर 2 मालघाटबाट भारतको गस्कु हुँदै सदरमुकाम खलङ्गा आउन ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 33 को निज जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी समेत 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका छन्। त्यहाँ मालघाटबाट दार्चुला जान नै उहाँहरू हिँड्नुभएको थियो। मालघाटबाट दार्चुला सदरमुकाम पुग्नको लागि झन्डै दिनभरि नै हिँड्नुपर्नेछ। तर पारी त्यहाँ तुइन तरेर गइसकेपछि गस्कुमा उहाँहरूले गएपछि सवारी साधन पाउनुहुन्छ र ती सवारी साधन चढेपछि उहाँहरू चाहिँ नि धारचुला हुँदै भारतको धारचुला पुगेर धारचुलाबाट पुल तरेर दार्चुला पुग्दाखेरि झन्डै 1.5 घन्टामा पुग्न सकिन्छ। त्यस कारणले त्यो मालघाटबाट सदरमुकाम खलङ्गासम्म पुर्याउनका लागि बाटो छिटोभन्दा छिटो निर्माणका लागि पनि सरकार प्रतिबद्ध रहेको छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्यता छानबिन गर्न सशस्त्र प्रहरी बल नेपाल गढ नम्बर 44बाट सशस्त्र प्रहरी नायब निरीक्षक बृजसिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाडसहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलमा खटिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्लाधिकारीलाई उक्त घटनाको सम्बन्धमा ध्यानाकर्षण गराउँदै पत्रचार गरेको छ। निज जयसिंह धामीभन्दा अगाडि उक्त स्थानको तुइन तरी भारततर्फ पुगेका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी र मणिराम सिंह धामीसँग जानकारी लिने काम भइरहेको छ। उहाँहरूसँग नै जयसिंह धामी पनि त्यही टोलीमै चाहिँ हुनुहुन्थ्यो र उहाँहरू पारी तरिसक्नु भएको थियो। जयसिंह धामी चाहिँ तर्ने क्रममै हुनुहुन्थ्यो। तुइन तर्न बाँकी अनिता धामी, विक्रम धामी, रङ्कोली र कल्याण धामीलाई बुझ्नको लागि जिल्ला सदरमुकाम बोलाई जानकारी लिने काम भइरहेको छ। उक्त विषयमा जिल्ला प्रशासन कार्यालय दार्चुलामा सर्वदलीय बैठक भएको छ। उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मातहत रहेका प्रहरी चौकी लालीदेखि दुम्लिङसँग 9वटा प्रहरी इकाइ तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। जयसिंह धामीजी भेटिनु भएको छैन र उहाँको चाहिँ नि डेड बडी पनि भेटिएको छैन र।
र खोजी काम जारी छ। सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ। भारततर्फ महाकाली नदीको पूर्वी किनारामा नेपाली सुरक्षाकर्मीहरूले खोजिरहेका छन्। पश्चिमी किनारामा नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF र एसएसबीका सुरक्षाकर्मीबाट पनि खोजी कार्य भइरहेको छ। मिति 2078 श्रावण 17 गते गृहमन्त्री स्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव श्री जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिनका लागि 10 दिनभित्र प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी घटनास्थल पठाउने कार्य भएको छ। मन्त्रालयबाट गठित छानबिन टोली मिति 2078 श्रावण 18 गते राति डडेलधुरा बास बसी दार्चुलाको खलङ्गाका लागि आज उहाँहरू प्रस्थान गरिसक्नु भएको छ। सम्माननीय सभामुखज्यू, र यस्तै अर्को घटनाको बारेमा पनि म जानकारी गराउन चाहन्छु। मिति 2077 चैत्र 22 गते बेलुका 7 बजेको समयमा धनुषा जिल्ला लक्ष्मणिया गाउँपालिका वडा नम्बर 2 स्थित जग्गाको विषयलाई लिएर दाजुभाइहरूको बीचमा झै झगडा हुँदा जाहेरवालाको आफ्नै भाइ पल्टु रविदासले जाहेरवालाको कान्छो भाइ अधनु रविदासलाई ज्यान मार्ने उद्देश्यले फलामको रड समेत प्रहार गरी अङ्गभङ्ग बनाएको हुँदा कानुन बमोजिम आवश्यक कारवाही गरी पाऊँ भन्ने बेहोराको जाहेरी बिल्टु रविदास उसैको भाइ बिल्टु रविदासले दिएकोमा जिल्ला अदालत धनुषाको अनुमतिले पल्टु रविदासलाई हिरासतमा लिई अनुसन्धान कार्य सम्पन्न पश्चात 2078 श्रावण 7 गते जिल्ला सरकारी वकिल कार्यालय धनुषामा पेश गरिएको थियो। पल्टु रविदासले मिति 2078 श्रावण 15 गते बिहान अन्दाजी 4 बजेको समयमा हिरासत कक्षमा रहेको शौचालयभित्र भेन्टिलेसनको तारजाली समेत भएको चेपमा रहेको रडमा आफ्नै गन्जी र भेस्टको डोरी जस्तो बनाई पासो लगाएको अवस्थामा प्रहरीले फेला पारेको थियो। उक्त घटनाको अनुसन्धान क्रममा प्रदेश नम्बर 2 प्रहरी कार्यालय जनकपुरका प्रहरी नायब महानिरीक्षक, सङ्घीय प्रहरी इकाइ जनकपुरका प्रहरी वरिष्ठ उपरीक्षक, जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला, प्रादेशिक अस्पताल जनकपुरका फोरेन्सिक विज्ञ डाक्टर विभूति शर्मा, डाक्टर केडी दास, जिल्ला सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता अनन्तराज नेउपाने, पत्रकार महासङ्घ जनकपुरका अध्यक्ष मानिका झा, लक्ष्मणिया गाउँपालिकाका अध्यक्ष बिन्देश्वर यादव, सोही गाउँपालिकाका उपाध्यक्ष इन्द्रकला यादव, राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 2 जनकपुरका प्रतिनिधि मनमाया राणा, नेपाल दलित सङ्घको राष्ट्रिय उपाध्यक्ष राम वरण पासवान, नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष रामेश्वर महरा, राष्ट्रिय मुसहर सङ्घको अध्यक्ष चन्द्रेश्वर सदा, स्थानीय जनप्रतिनिधि तथा मृतकको दाजु भाइ र छोरा समेत उपस्थितमा प्रहरीको अनुसन्धान टोलीले मिति 78 श्रावण 15 गते बिहान 8 बजेको समयमा घटनास्थल लास जाँच प्रकृति मुचुल्का समेतको कार्य सम्पन्न गरी पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको थियो। मिति 78 15 गते निज पल्टु रविदासको शव प्रादेशिक अस्पताल जनकपुरमा पोस्टमार्टम भएको थियो। सो घटना सम्बन्धमा प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 2 धनुषाबाट प्रहरी वरिष्ठ उपरीक्षक मसुद आलम खाँको संयोजकत्वमा प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयाल, प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाह, प्रहरी निरीक्षक चन्द्रेश्वर यादव र प्रहरी नायब निरीक्षक डिगन राय यादव समेत 5 सदस्य रहेको छानबिन समिति गठन भई छानबिन भएको छ। निज पल्टु रविदासको पोस्टमार्टम पश्चात शव सद्गतको लागि सरोकारवाला व्यक्तिले आज उहाँहरूले जिम्मा लिनुभएको छ। निजको गाउँमा केही व्यक्तिहरूले निजको मृत्युको बारेमा विरोधमा निजको दाई जाहेरवाला बिल्टु रविदास समेत घरमा ढुङ्गामुढा गरी सामान्य क्षति पुर्याएका छन्। निज पल्टु रविदासको मृत्यु भएको घटना सम्बन्धमा जिल्ला प्रशासन कार्यालय धनुषामा उक्त कार्यालयका निमित्त प्रमुख अधिकारी दीपक कुमार कर्णको संयोजकता जिल्ला सुरक्षा समितिका पदाधिकारी र मृतक पक्षका व्यक्तिहरू, स्थानीय जनप्रतिनिधि, विभिन्न पार्टीका स्थानीय प्रतिनिधि, अगुवा नेता, कार्यकर्ता बीच 2078 4 17 गते बेलुका 7 बजेको समय छलफल भएको छ। छलफल क्रममा मृतक पक्षबाट घटना सम्बन्धमा सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्ने, पीडित परिवारलाई उचित राहतको लागि माथिल्लो निकायमा अनुरोध गर्नुपर्ने र मृतकको आश्रित परिवार तथा निजको छोराछोरीलाई निःशुल्क स्वास्थ्य तथा शिक्षाको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। उक्त विषयलाई लिएर दलित जनमत सङ्घको केन्द्रीय अध्यक्ष रघुवीर दासको नेतृत्वमा र्याली निकाली दोषीलाई कारवाही गर, पीडितलाई क्षति व्यवस्था गर भन्ने मागसहित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मानवाधिकार आयोग र जिल्ला प्रहरी कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएका छन्। हिजो साँझ प्रदेश मामिला तथा योजना मन्त्रीको संयोजकत्वमा सर्वदलीय र सर्वपक्षीय बैठक सम्पन्न भएको छ र आज बिहान प्रदेश सरकार र पीडित पक्षको बीचमा सहमति भएर 5 लाख रुपियाँ प्रदेश सरकारले राहतका लागि परिवारलाई दिने र परिवारले मृतकको चाहिँ लास बुझेर सद्गत गर्ने भएको छ। सम्माननीय सभामुखज्यूले मलाई सार्वजनिक विषयमा बोल्नको लागि समय दिनुभएको छ, त्यसका लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यस वर्षको मनसुनजन्य घटना क्षतिको विवरण साथै नेपाल सरकारबाट विपद व्यवस्थापन सम्बन्धमा भएका क्रियाकलापहरू संक्षेपमा सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस वर्षको मनसुन सुरु भए यता मिति 2078 2/31 देखि आजका मितिसम्म देशका विभिन्न जिल्लाहरूमा 619 मनसुनजन्य विपदका घटनाहरू घटेका छन्। उल्लेखित घटनाहरूबाट सिन्धुपाल्चोक, डोटी लगायतका 56 जिल्लामा 67 जनाको मृत्यु र 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। यस विपदका घटनाबाट मानवीय क्षतिका साथै सयौँ घर परिवार विस्थापित भएका छन्। देशभर हालसम्म 690वटा निजी घर पूर्ण रूपमा क्षति र 162वटा घरहरूमा आंशिक क्षति भएको छ। विभिन्न 37वटा सरकारी कार्यालयका भवनहरू र 14वटा विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। सिन्धुपाल्चोकमा 8वटा, मनाङ, चितवन, तनहुँ, मोरङ, सिराहा, मकवानपुर, नवलपरासी पूर्व, उदयपुर लगायतका जिल्लामा एक एकवटा गरी जम्मा 27वटा मोटरेबल पक्की पुलको क्षति भएको छ। त्यसैगरी सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरूमा 7वटा मोटरेबल काठे पुल र 27वटा झोलुङ्गे पुलमा क्षति भएको छ। सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको हेडवर्कसम्म जाने पहुँच मार्ग र पुलहरूमा क्षति भएको साथै देशभरका साना ठुला गरी 43वटा खानेपानी आयोजनामा क्षति पुगेको छ। देशभरका 25वटा निर्माणाधीन तथा सञ्चालनमा रहेका जल विद्युत आयोजनाहरूमा आंशिक क्षति पुगेको छ। सम्माननीय सभामुखज्यू, अब यो बाढी र पहिरोजन्य घटनाबाट सिन्धुपाल्चोक जिल्लालाई सबैभन्दा बढी प्रभाव पारेको छ। यस वर्षको मनसुनजन्य विपदबाट पटक पटक मानवीय तथा भौतिक क्षति बेहोरेको सिन्धुपाल्चोक जिल्लामा भएको क्षति खोज तथा उद्धार तथा राहतको अवस्था बारे म केही कुरा राख्न चाहन्छु। यस विपदका घटनाबाट मानवीय क्षतिका कारण सयौँ घर परिवार विस्थापित भएका छन्। देशभर हालसम्म 690वटा निजी घर र पूर्ण रूपमा क्षति भएका छन् भने 162वटा घरमा आंशिक क्षति भएको छ। विभिन्न 27वटा सरकारी कार्यालय भवन क्षतिग्रस्त भएका छन्। सिन्धुपाल्चोकमा जिल्लामा मात्र यस वर्षको मनसुनजन्य विपदबाट 5जना व्यक्तिको मृत्यु भएको छ। हालसम्म 20 जना बेपत्ता र घाइते भएका छन् भने 446वटा घरहरू पूर्ण क्षति भएको छ। अन्य भौतिक संरचनातर्फ सिन्धुपाल्चोक जिल्लामा मात्र पक्की पुल 8वटा, झोलुङ्गे पुल 15वटा, माछा फर्म 10वटा, अन्य सरकारी भवन 32वटा, फर्निचर उद्योग 1वटामा क्षति भएको छ। हालसम्म 123 जनालाई सकुशल उद्धार गरिएको छ। घाइतेहरूमध्ये 4 जना डिस्चार्ज भइसकेका छन्। 2 जना घाइतेको B&B अस्पतालमा उपचार भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार विभिन्न सङ्घ संस्थाबाट समन्वयात्मक तौरले राहत उपलब्ध गराइरहेको छ। पाँच पोखरी, हेलम्बु, भोटेकोशी र मेलम्चीका विभिन्न स्थानमा गरी 525 विस्थापित घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। उक्त क्षेत्रमा 627 घर जोखिममा रहेका छन्। 2078 असार 11 गते आएको बाढीले भोटेकोशी गाउँपालिका च्यामडाँडा स्थित 5 घर परिवार जोखिममा रहेकाले सुरक्षित स्थानमा अस्थायी टेन्टको टहरा बनाई राखिएको छ। 2078 श्रावण 17 र 19 गते मेलम्ची खोलामा आएको बाढीले बगाई निम्न अनुसार थप क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको छ। 47 पक्की र 65 कच्ची घर गरी 112 घरमा पूर्ण क्षति भएको छ। हेलम्बु गाउँपालिका 7मा रहेको एक पक्की पुल बगाएको छ। एकवटा पक्की पुल खोलामा आएको बाढीले छोपिएको छ। हेलम्बु गाउँपालिका 4मा रहेको एकवटा झोलेङ्गे पुल बगाएको छ। एकवटा सामुदायिक भवन क्षति भएको छ। हेलम्बु गाउँपालिकाको मेलम्ची खोला इन्द्रवती नदीमा आएको बाढीको कारण चनौटो बजारको रातो पुल बगाएको छ। बेली ब्रिज हिउँ पहिरो गएर ग्याल्थम बजारमा पानी पसेको छ। मेलम्ची आयोजनामा क्षति पुर्याएको छ। क्योल बजारमा समेत क्षति पुर्याएको छ। गृहमन्त्रीको संयोजकत्वमा 2078 4 17 गते गृह सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, खानेपानी मन्त्रालयका सचिव, मेलम्ची खानेपानी आयोजनाका प्रमुख एवं स्थानीय पूर्वाधार कार्यक्रम प्रमुख सहितको उपस्थितिमा हालसालै मनसुनजन्य विपदबाट प्रभावित सिन्धुपाल्चोक, मनाङ, गोर्खा लगायतका जिल्लाहरूमा भएका भौतिक क्षतिको विषयमा छलफल गरी तत्काल प्रभावित क्षेत्रहरूमा अवरुद्ध सेवा सुचारू गर्न निर्देशन दिइएको छ। हेलम्बु क्षेत्रमा जाने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकोले उक्त स्थानमा जानका लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ सुन्दरीजल सडक मार्ग, पाटी भन्ज्याङ चित्रे सडक मार्ग साथै कुटुमसाङ्गा हुँदै मेलम्ची खानेपानीको मुहानसम्म पुग्ने सडक सञ्चालनमा ल्याउन पर्ने देखिएले तुरन्त कार्य गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको छ। मनसुनजन्य विपदबाट अति प्रभावित सिन्धुपाल्चोक जिल्लाको मेलम्ची तथा हेलम्बु क्षेत्रमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, खानेपानी मन्त्रालय, खानी तथा भूभोग विभागका प्राविधिक विज्ञ टोली खटाई स्थलगत प्राविधिक प्रतिवेदन तयार गरी तत्काल जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरी दीर्घकालीन तवरले समस्या समाधानका लागि आवश्यक कदम चाल्न निर्देशन दिएअनुसार प्राविधिक टोलीले घटनास्थल अध्ययन गरिरहेको छ। मेलम्ची क्षेत्रका अवरुद्ध सडक मार्ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यथाशीघ्र सुचारू गर्ने, सडक विभागले प्रभावित जिल्लामा क्षति भएका पुल पिलेसा र अन्य सडकहरू सञ्चालनमा सहजता ल्याउने तथा बेली ब्रिज जडान गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची तथा हेलम्बु क्षेत्रमा बसोबास गर्ने मनसुनजन्य विपदबाट प्रभावित घर परिवारको लागि 2078 4 17 गते टेन्ट 250 थान, तिरपाल 200 थान, आज मात्र थप टेन्ट 250 थान, तिरपाल 200 थान उपलब्ध गराइएको छ। हालसम्म यस वर्षको मनसुनजन्य विपदबाट प्रभावित घर परिवारका लागि सिन्धुपाल्चोक जिल्लामा मात्र टेन्ट 1010 थान, तिरपाल 1415 थान, स्लिपिङ ब्याग 165 थान, ब्ल्याङ्केट 45 थान, जेनेरेटर 2 थान, ग्याबिन तार 500 थान सामग्रीहरू पठाइएको छ। हेलम्बु गाउँपालिका वडा नम्बर 4, 2, मेलम्ची नगरपालिका वडा नम्बर 6 र 11 मा जोखिममा रहेको वस्तुहरूलाई नेपाल प्रहरी र स्थानीयको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रयास गरिरहेको छ। मेलम्ची नगरपालिका वडा नम्बर 6 तालामराङ पानीको बहाव बढेको कारण जोखिममा रहेकाले हालको स्थानभन्दा 500 मिटर माथि तेस्रै माविको भवनमा स्थानान्तरण गरिएको छ। सिन्धुपाल्चोकको विभिन्न क्षेत्रमा नियमित तवरले भइरहेको बाढी र पहिरोको घटनाले थप जोखिम सिर्जना गरेकाले उक्त क्षेत्रमा पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यमा अवरोध उत्पन्न भएको हुनाले बाढी र पहिरोको मूल कारण दीर्घकालीन समस्या समाधान गर्ने गरी जोखिम आकलन लेखाजोखा गर्ने गरी खानी तथा भू विभागको प्राविधिक टोली विशेषज्ञ टोलीले स्थलगत अध्ययन गरिरहेको छ। यस वर्षको मान्सुन सुरु हुँदा नै धेरै नै नोक्सान गरिरहेको छ र त्यसमा चाहिने सरकारले गम्भीरता र संवेदनशीलपूर्वकै अहिले विपदबाट प्रभावितहरूलाई उद्धार गर्ने, राहत वितरण गर्ने र उहाँहरूको पुनर्वासका लागि चाहिने प्रयत्न गरिरहेको छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, हाम्रो गौरवशाली देश कहिल्यै पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारवाही हुनुपर्दछ, त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, चारवटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो?
यो शिलान्यास त्यो विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजको आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म
माननीय श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबारविहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन् र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी र पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्, म प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय श्री गगन कुमार थापा।
सभामुख महोदय, जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट दुईजना भारतीय मछुवाराहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो दुईजना मछुवाराहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि, उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद।
माननीय श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, एकदमै छर्लङ्गै देखिएको घटनामा पनि विवरण मान्य गृहमन्त्रीजीको विवरणको जुन यहाँ प्रस्तुत गर्नुभयो, यो विवरण सुन्दाखेरि सत्य तथ्य आउँदैन। यो हामी यहाँ संसदलाई यो थाहा भइसक्यो, त्यसैले संसदीय समितिको जरुरी छ। अब बोल्नै पर्ने भएको छ। त्यसमाले कुन चस्मा लगाएर उहाँले चाहिँ अब त्यो विवरण सुनाउनु भयो हो, यो सदनलाई जानकारी होस्। अर्को एउटा मेलम्चीको चाहिँ मुहानमा जानको लागि जुन वैकल्पिक मार्ग उहाँले कसैले भनेको आधारमा टिपेर प्रस्तुत गर्नुभएको छ, म त्यही क्षेत्रमा छु। जनताको बस्ती छोडेर अन्तैबाट सडकको परिकल्पना गरिएको छ वैकल्पिक मार्ग, त्यो स्वीकार्य हुँदैन। सडक बनाउनु पर्ला अरू ठाउँमा पनि, तर सबै जनताको बस्तीहरू हेलम्बु सिँगै पालिका, मेलम्ची नगरपालिका छलेर अनि त्यसपछि अर्को ठाउँबाट वैकल्पिक मार्ग भनेर चाहिँ जुन यहाँ घोषणा गरिएको छ, यसको बारेमा नि जानकारी आओस्। धन्यवाद।
माननीय श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्त हल्का र गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भएको देखियो। सभामुख महोदय, प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुइन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय, अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय। त्यस कारणले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। र भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। अहिले पनि गृहमन्त्रीज्यूले जवाफ दिइरहँदाखेरि आजका अहिलेसम्म पनि गृहमन्त्रीज्यूले के भारतीय एसएसबीको विषयमा यो के हो त भन्ने विषयमा मौन भएर बस्नुभयो।
माननीय श्री विमला विक।
सम्मान्य सभामुखज्यू, दार्चुलाको घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको प्रस्तुति असाध्यै हल्का लाग्यो।
जब जिउँदा मान्छेहरूले अहिले पनि तुइन काट्यो, हात जोड्यौँ, अनेक बिन्ती गऱ्यौँ, मानेन भनिरहेका छौँ। हामीले फेरि अध्ययन अनुसन्धानको कुरा गरिरहेका छौँ। के हाम्रो सहसचिव लेभल बनेको समितिले यो घटनाको सबै कुरा ल्याउने हिम्मत र साहस गर्छ? नेपाली जनतालाई शङ्का छ। माननीय गृहमन्त्रीज्यू र प्रधानमन्त्रीको लेभलबाट भारतसँग केही कुरा संवाद भयो कि भएन नेपाली जनताले सोध्न चाहिरहेका छन्। सहसचिवको नेतृत्वको समितिकोले सबै कुरा ल्याउँछ भन्ने कुरा जनतालाई विश्वास छैन। गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, 10 दिनसम्म समितिले प्रतिवेदन ल्याउने, फेरि 10 दिन तपाईँहरूले प्रतिवेदन पढ्ने, फेरि अर्को 10 दिनमा केही गर्ने खालको सोचमा हुनुहुन्छ कि केही अरू एक्सनमा गइसक्नु भएको छ? मलाई सोध्न मन लागेको छ। अर्को कुरो, विभिन्न ठाउँको बाढी पीडितहरूको तथ्याङ्क भन्नुभयो। गृहमन्त्रीज्यूले तथ्याङ्क भन्नभन्दा पनि सरकारले के गर्न खोजिरहेछ, सरकारको प्लान के छ, पूर्व तयारी के छ, यो भन्न सुन्न हामीले चाहिरहेको थियौँ। तथ्याङ्क त हामीले अन्यत्रबाट पनि लिइसकेका छौँ। यति मेरो प्रश्न छ। धन्यवाद।
माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले नै आफ्नो मन्तव्यमा भन्नुभयो कि नदीको तुइन तरिसकेका व्यक्तिहरू र तुइन तर्न बाँकी व्यक्तिहरू त्यो ठाउँमा 15-20 मिटरभन्दा बढी नदीको चौडाइ छैन, त्यो त्यति मात्रै दूरी छ। त्यसकारण प्रत्यक्षदर्शीहरू स्वयंले भइरहेको घटनालाई पनि सरकारले चाहिँ किन कन्जुसाइ गरिरहेको छ, किन त्यसमा आलटाल गरिरहेको छ, गम्भीर प्रश्न छ। र दोस्रो कुरा, यो सरकारले भारत सरकार समक्ष यस घटनाको सन्दर्भमा के कुरा गरेको छ, अहिलेसम्म के यस बारेमा अगाडि बढाएको छ, यो कुरा सदनलाई जानकारी होस्। धन्यवाद।
माननीय श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, एउटा उत्तर छ। उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयो, किन छलाङसँग मात्रै गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय सरकारसँग उहाँले कतिको स्ट्रङ वार्ता गर्दै हुनुहुन्छ? यस्ता खालका समस्या पटक पटक दोहोरिएको हुनाले कहिले नदोहोरिने ढङ्गले उहाँले के योजना बनाउनु भएको छ? त्यसै गरी बाढी पीडितहरूको निमित्त उहाँले पाल र चाहिँ सामान्य क्षतिपूर्तिको घोषणा गर्नुभयो, त्यतिले बाढी पीडितहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? र उहाँले उठाउनु भएको एउटा प्रश्न चाहिँ टुइङको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नुभएको हुनाले म स्पष्ट भन्न चाहन्छु, 142वटा झोलिङ्गे पुलहरू तुइनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्योमध्ये 130वटा बने, 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुइन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकदार र डाइनामिक के अरे पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म गृहमन्त्रीज्यूलाई जानकारी दिन चाहन्छु।
माननीय श्री देवेन्द्र राज कणेल।
महोदय, सम्मानीय सभामुख महोदय, गृहमन्त्रीजीले जुन जवाब दिनुभयो त्यसमा मेरो एउटा प्रश्न छ। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डिआइजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्। अर्कोतिर भारतीय पक्षमा चाहिने एनडिआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उसले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को, सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस्, संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीजीले दार्चुला ट्रेन घटनाको सन्दर्भमा तत्काल छानबिन समिति घटनास्थलमा गएको जानकारी दिनुभयो। यो तदारुकताका लागि धन्यवाद दिन्छु। तर त्यहाँ पुगेर वास्तवमा छानबिनकै क्रममा पनि भारतीय पक्षसितको अहिलेसम्म सम्बन्ध राख्नुपर्ने आवश्यकता भयो कि भएन, छानबिनमा दुवैतिरको प्रत्यक्षदर्शीहरू र दुवैतिरको छानबिनको प्रक्रियालाई अगाडि लैजानुपर्ने आवश्यकता देखिन्छ। ट्रेन तरिसकेका र तर्न बाँकी रहेका प्रत्यक्षदर्शी हुन्, उनीहरूको सम्पर्क भयो कि भएन र उनीहरूको सम्पर्क गराउने प्रक्रिया कहाँ पुगेको छ। त्यसो हुँदा यसको सत्य तथ्य बाहिर ल्याउन सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ। र यसको हामीले कुनै किसिमको पक्ष वा विपक्ष होइन, सत्य के हो भन्ने खोज्ने कुरामा हामी सबै पक्ष केन्द्रित हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, मुलुकको 38औं निवर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो, देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो, त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यस 15 गतेको घटनाको जुन छानबिन समिति छ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्दै जयसिंह धामीलाई न्याय प्रदान गर्ने आधार, बलियो आधार के छ, त्यसको उत्तर दिनको लागि म सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य डाक्टर डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख मार्फत गृहमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु। महाकाली नदी तुइनबाट तर्दै गर्दा जयसिंह धामीले को तुइन काटिएपछि नदीमा बेपत्ता भए। भर्खर गृहमन्त्रीले भन्नुभयो छानबिन समिति बनेको छ, उनको लासलाई खोजी भइरहेको छ भन्नुभएको छ। म उहाँलाई जिज्ञासा राख्न चाहन्छु, सत्य तथ्य के हो? कूटनीतिक र राजनैतिक वार्ता थालनी गरिनु पर्यो। पीडित परिवारको क्षतिपूर्ति, जयसिंह धामीको न्यायको लागि गृहमन्त्री उभिनुपर्छ। छानबिन समितिले त्यही तथ्यमा रहेर आफ्नो तथ्य बाहिर ल्याउनुपर्छ। धन्यवाद।
माननीय श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, महाकाली नदीमा भारतीय एसएसबीको ज्यादतीको कारण जयसिंह धामीको दुःखद निधन भएको हामी सबैले अनुमान गर्न सक्छौँ। यो एसएसबीको ज्यादतीको घोर निन्दा गर्न चाहन्छु, भर्सना पनि म गर्न चाहन्छु र यो सबैले दुनियाँले देखिरहेको छ। त्यहाँको तुइन चालकले पनि भनिरहेको छ, अन्य देख्नेहरूले भनिरहेका छन्। त्यहाँ दुईजना एसएसबीका जवानहरूले त्यो तुइन काटिदिएपछि महाकाली नदीमा बेपत्ता भएका छन् जयसिंह धामी। तर नेपाल सरकारले भन्दैछ हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भन्छ, तर घटनास्थलमा गएर मुचुल्का लिन तयार छैन। प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा त्यहाँका मान्छेहरूलाई आउनुहोस्, बयान दिन आउनुहोस् भनेर बोलाउने काम भएको छ र घटनालाई ढाकछोप गर्ने षड्यन्त्र हुँदैछ। मलाई थाहा छ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले मुलुकमा नाकाबन्दी हुँदाखेरि नाकाबन्दी हो भन्न नसक्ने त्यो हैसियतको दलको नेतृत्वमा आज सरकार छ र यो सरकारले यो छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउँछ र भारतसँग हाम्रो नेपाली नागरिकको किन जीवनमाथि यत्रो खेलवाड भयो भनेर प्रश्न गर्ने हैसियत राख्छ भन्ने मलाई लाग्दैन। जयसिंह धामीले न्याय पाउनुपर्छ। यदि यसमा सरकार मौन बस्छ, ढाकछोप गर्न खोज्छ भने हामी त्यसको सशक्त।
माननीय श्री राजेन्द्र कुमार केसी।
सम्मान्य सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी ओलीजीले नेपालमा 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब तुइन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। मलाई लाग्छ यो उद्घोष र कार्यान्वयनको तारतम्यमा स्वयं प्रधानमन्त्रीज्यू नै, पूर्व प्रधानमन्त्रीज्यू नै जिम्मेवारी हुनुहुन्छ कि जस्तो पनि लाग्छ। म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, अझै कतिवटा तुइन नेपालको महाकाली नदी लगायतका अन्य नदीहरूमा छन्, त्यसको जानकारी पाऊँ भनी म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूले जरुरी सार्वजनिक महत्त्वको विषय राखिरहँदाखेरि मैले ध्यान दिएर सुन्दै गरेँ। मनाङ जिल्लाको चारवटै गाउँपालिका यसपटकको बाढी पहिरोबाट अत्यन्तै प्रताडित भएको छ। त्यहाँको निश्चित रूपमा हो, त्यहाँ जनताको मानवीय क्षति भएको छैन, तर धनको क्षति, अरबौँको क्षति भएको छ। सरकारसँग रेकर्ड छ कि छैन? कति घर क्षति भएको छ, कति सरकारी सम्पत्ति क्षति भएको छ र कति सार्वजनिक सम्पत्ति क्षति भएको छ र कति व्यक्तिगत सम्पत्ति क्षति भएको छ, यो गृह मन्त्रालयसँग रेकर्ड छ कि छैन? हामीले किन सुन्न पाएनौँ? म यो जानकारी राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। भारतीय प्रशासनले नेपालको प्रशासनलाई पठाएको पत्रमा त्यहाँ एसएसबी गस्तीमा गएको स्वीकार गरिएको छ। प्रत्यक्षदर्शी कल्याण सिंह र विक्रम रङ्कलीका अनुसार जयसिंह धामी तरिरहेको तुइन भारतीय एसएसबीले काटेको हो। यस्तो स्पष्ट विषयको छानबिन समिति गठन गरी घटनालाई मठर बनाउने परम्परा यो सरकारले किन अवलम्बन गरेको होला? प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री देउबाजीले फोनवार्ता गरी अपराधीलाई कारबाही गराउने र जयसिंह धामीका परिवारलाई क्षतिपूर्ति भराउने काम किन हुँदैन? धन्यवाद।
माननीय श्री विशाल भट्टराई।
सम्माननीय सभामुख महोदय, जयसिंह धामीको तुइन काटिएपछि भएको बेपत्ताको जुन अवस्था छ त्यसमा अहिले सानो एउटा टोली गठन गरेर छानबिन गरेर मात्रै समाधान हुँदैन। यसको दीर्घकालीन समाधानका लागि छिमेकीले हामीमाथि गर्दै आएको हेपा प्रवृत्तिको अन्त्य गर्नका लागि उच्च स्तरकै पहल आवश्यक छ र हामीले संसदीय समितिको छानबिनको माग गरिरहेका छौँ। त्यसबारेमा गृहमन्त्रीज्यूको भनाइ के छ? दोस्रो कुरा, यहाँ केही मान्छेहरूले भन्नुभयो केपी शर्मा ओलीले गफ गर्नुभयो भनेर। जिन्दगीभरि गफ गर्न मात्रै जानेका र नेतृत्वको विरोध गरेर मात्रै स्थापित हुन खोज्नेहरूले 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुइन विस्थापित गर्न। 142वटा बनिसके, 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रोपल्ट उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन् र यही लामघाटको पुल।
माननीय सदस्यहरू, अब म माननीय गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरूले सोध्नुभएको प्रश्न र राख्नुभएको जिज्ञासाका लागि सबै मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु र सबै मान्य सदस्यहरू मुलुकको अहिलेको अवस्था, नेपाली नागरिकहरूको जीवनको रक्षा, विपदको व्यवस्थापनमा ज्यादै गम्भीर र संवेदनशील हुनुहुन्छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। दार्चुला महाकाली नदीमा भएको जुन घटना घटेको छ, यसमा मान्यजीहरूको जुन संवेदनशीलता रहेको छ त्यसको म सम्मान गर्छु र अहिले यसका सम्बन्धमा सरकारले छानबिन समिति बनाएको छ र छानबिन समिति दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, मणिराम सिंह धामीसँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै तुइन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामीसँग बुझ्न लागि पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने, त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य सङ्कलन गरेरै प्रतिवेदन बनाइने हो र प्रतिवेदनले ठहर गरेको निष्कर्षलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ। नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व हो। नागरिकहरूको जीवन रक्षाका लागि नै राज्य बनेको हो, राष्ट्र बनेको हो, सरकार बनेको हो। त्यसकारणले नागरिकको जीवन रक्षामा हामी गम्भीर छौँ। र अघि मैले प्रस्तुत गर्दाखेरि जयसिंह धामीजी बेपत्ता हुनुभएको छ, उहाँ भेटिनु भएको छैन र प्रतिवेदन पनि छानबिन समितिको आएको छैन। त्यसकारणले उहाँलाई चाहिँ नि हामीले मृतक भन्न मिलेन, किनकि छानबिन समितिको प्रतिवेदन आइसकेपछि छानबिन समितिले त्यसमा आफ्नो प्रतिवेदन बुझाएपछि नै अन्तिम निष्कर्ष निक्लिनेछ। सरकारले छानबिन समिति बनाएर पठाएको छ। त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसका लागि छानबिन समितिले मिहिनेत गरेरै काम गर्नेछ। हामीले सुरुमा 7 दिनको समय दिने हो कि भनेका थियौँ, तर काठमाडौँबाट धनगढी जानु पर्यो, धनगढीबाट डडेलधुरा जानु पर्यो, डडेलधुराबाट दार्चुला जानु पर्यो। सुदूरपश्चिमका मान्यजीहरूलाई थाहा छ, त्यहाँ जान आउनु पनि केही विकटताहरू छन्, समस्याहरू छन्, समय लाग्छ। त्यस कारणले नै हामीले चाहिँ 10 दिनको समय दिएको हो। र उहाँहरूले त्यहाँ जाँचबुझ गरिसकेपछि खालि जिल्ला सदरमुकाममा गएर त्यहाँका अधिकारीहरूसँग, त्यहाँका पदाधिकारीहरूसँग, जनप्रतिनिधिसँग मात्र होइन कि घटनास्थलमै गएर मालघाट र गस्कुमै पुगेर त्यहाँका आम नागरिकहरूसँग पनि उहाँहरूले भेटेर नै सत्य तथ्यको छानबिन गरेर प्रतिवेदन बुझाउनु हुनेछ र त्यसले सत्यको चाहिँ सत्यलाई प्रकट गर्नेछ र त्यसलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ भन्ने विश्वास पुनः व्यक्त गर्न चाहन्छु। र अहिले मनसुनको चाहिने प्रकोपले धेरै नै ठुलो क्षति भएको छ।